फोटो इमिसन प्रोसेस, ठिक छ नि, अर फोटो इलेक्ट्रिक इफेक्ट। साथीहरू यो हामी प्लस टूमा सिकेका थियौँ न एकदम मस्तले। ओके, भन्छ कि यहाँ सर्टमा हुन्छ नि, सर्टमा रिक्याप किन काम लाग्छ हामीलाई के त one quantum is absorb by one electron हो साथीहरू। मलिकुल एब्जर्ब गर्छ फोटोन वान क्वान्टम न, त मलिकुल रियाक्सन कसरी गर्छ? इलेक्ट्रोन लुज वा लस गरेर गेन गरेर न, त one quantum absorb by one electron, ठिक छ, केही छैन। साथीहरू यहाँ सपोज मान्नुहोस् यो कुनै मलिक्युल हो न, यो कुनै सर्फेसमा मलिक्युल छ, ठिक छ। एउटा फोटोनको लाइट स्ट्राइक गर्छ यहाँ, ठिक छ नि, यो एलिमेन्ट के भन्छ मलिक्युलमा कि एलिमेन्टमा, ठिक छ नि। अब साथीहरू सपोज मान्नुहोस् यो कुनै सोडियम हो, मान्नु सोडियम मेटल हो न। अब सोडियममा त अर्बिटमा त लास्टमा भ्यालेन्स इलेक्ट्रोन हुन्छ हो किन, भ्यालेन्स इलेक्ट्रोनमा इलेक्ट्रोन हुन्छ साथीहरू। त यहाँ न्युक्लियस छ, भ्यालेन्स इलेक्ट्रोन यहाँ छ, त अब यहाँ एच म्यु छ नि, यो फोटोनको इनर्जी हो। अब जब स्ट्राइक गर्छ यहाँबाट त अब हुन्छ के, केही इनर्जी होइन, केही इनर्जी टोटल मध्ये केही इनर्जी यो युज भइहाल्छ कि यो अर्बिट, यो इलेक्ट्रोस्ट्याटिक फोर्स ओभरकम गएर निस्किन्छ कि, ओभरकम भइहाल्छ के, मतलब इलेक्ट्रोस्ट्याटिक फोर्सको फिल्डबाट बाहिर निस्किन्छ, मतलब अर्बिटबाट निस्किहाल्छ, ठिक छ नि। हो, त यो निस्किहाल्छ। यदि अरू इनर्जी बचेकै छ भने, अरू इनर्जी बाँकी नै छ भने त्यो इनर्जी इलेक्ट्रोन अर्बिटबाट निक्लेको इलेक्ट्रोन, निस्केको इलेक्ट्रोन बाहिर निस्किन्छ र काइनेटिक इनर्जीबाट बाहिर, काइनेटिक इनर्जीबाट मोसन गर्छ, काइनेटिक इनर्जीको कारण मोसन गर्छ, हो कि नै हो साथीहरू। त यो जुन इनर्जी यहाँ के भन्छ अर्बिटबाट निस्किनको लागि युज भयो नि, that is what work function, ठिक छ नि। र अर्बिटबाट निस्किसकेपछि जुन अब इलेक्ट्रोन मुभ गर्छ नि सर्टेन स्पिडमा, त्यो काइनेटिक इनर्जी कारण हुन्छ के। त्यो काइनेटिक इनर्जी र वर्क फङ्सन कहाँबाट आयो? त्यो यो कहाँबाट आयो नि, फोटोनबाट आयो नि, त ठिक छ। त्यो एच म्यु त्यही इनर्जी अफ फोटोन, यो वर्क फङ्सन भनेको के, टु ओभरकम इलेक्ट्रोस्ट्याटिक फोर्स, मतलब त्यही अर्बिटबाट निस्किनको लागि। ओके, काइनेटिक इनर्जी मतलब इलेक्ट्रोन अब सर्टेन स्पिड गेन गर्छ र बाहिर जान्छ। ओके साथीहरू, अब म यहाँबाट काइनेटिक इनर्जी निकाल्छु यसरी, kinetic energy equal to h mu minus यो वर्क फङ्सन, यसरी हुन्छ नि। यसरी फर्मुलामा हाम्रो यस्तो फर्मुला यो फर्मुला युज हुन्छ के न्युमेरिकलमा, ठिक छ नि, यस्तो फर्मुला युज हुन्छ, ओके नै। ओके साथीहरू, क्वेसनमा कहिलेकाहीँ के भन्छ कि क्यालकुलेट the energy, के calculate the energy for just ejection of electron, मतलब इलेक्ट्रोन मात्र जस्ट बाहिर निस्किनु पर्यो तर स्पिड एचिभ गर्नु भएन, त के त्यतिखेर के हुन्छ, work function equal to h mu हुन्छ। काइनेटिक इनर्जी छैन, मतलब काइनेटिक इनर्जी मतलब बढी त्यो फोटोमा बढी इनर्जी छैन कि त्यो काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ, ठिक छ नि। हो त त्यो h mu energy of photon is proportional to the work function, यसरी हाम्रो वर्क फङ्सन अफ क्यालकुलेट भएको छ नि, ठिक छ। ओके, त मास अफ इलेक्ट्रोन यहाँ छ, त्यही यो मेमोरीको लागि लेखिदिएको छु, यहाँ क्यालकुलेसनमा कहिले काहीँ युज हुन्छ नि, त्यही भएर यहाँ लेखिदिएको छु। Mass of electron equal to 9.1 into 10 to power minus 31 kg, ठिक छ। ओके, तपाईँ के फोटो इमिसन प्रोसेस न, ठिक छ, फोटो इमिसन यो मास अफ इलेक्ट्रोन भयो, ठिक छ। अब सम रिलेसन, इम्पोर्टेन्ट रिलेसन के भन्छ न्युमेरिकलमा युज हुन्छ के, त्यही भएर म यहाँ लेखिदिएको छु। ओके, 1 इलेक्ट्रोन भोल्ट नामै छ यहाँ 1 इलेक्ट्रोन, एउटा इलेक्ट्रोन प्लस भोल्ट, ठिक छ नि, VOLT volt. त यो भने के हुन्छ, charge of 1 electron upon 1 volt, यहाँ छ नि भोल्ट, ठिक छ। अब साथीहरू चार्ज अफ 1 इलेक्ट्रोन कति हुन्छ, 1.602 10 to power minus 19 coulomb, ठिक छ नि, यो याद गर्नुपर्छ, ठिक छ नि। अब यो कसरी याद गर्ने, अब कसै कसैले यो याद हुँदैन, यसरी गर्नु साथीहरू। तपाईँहरू यहाँ यसरी 1.602 लेखिदिनु होइन, इन्टु 10 to power minus 19 यसरी लेखिदिनु होइन, र 5 पल्ट 3 4 पल्ट 5 पल्ट यसरी तपाईँ लेखिदिनु कि रिपिट गरिदिनु, अनि आफै याद भइहाल्छ, हो किन। यो सिम्पल तरिका यही नै हो कि एबिसिडी जस्तो पढ्नै पर्छ, ठिक छ। हो, यसरी तपाईँहरू याद गर्नु होला, ठिक छ। त यति चार्ज भयो न, यति कुलम भयो 1 इलेक्ट्रोनको यति चार्ज भयो, एउटा 1 भोल्ट छ, 1 भोल्ट भनेको के त 1 joule of work, 1 volt भनेको 1 joule of work is needed for moving 1 coulomb of charge from one point to another point हो, that is 1 volt, ठिक छ साथीहरू। त्यो बुझिहाल्नुभयो 1 भोल्ट भनेको के हुन्छ त, ठिक छ। त 1 इलेक्ट्रोन भोल्ट भनेको यति इनर्जी हुन्छ के, 1.602, त्यही चार्ज, यो चार्ज 1 भोल्ट छ, त कोलम भोल्ट मल्टिप्लाई दिएर जुल दिन्छ हामीलाई, ठिक छ नि, ठिक छ नि। यहाँ त इनर्जी हो नि, वर्क डन, ओके। त 1 इलेक्ट्रोन भोल्ट भनेको 1.602 into 10 power minus 19 joule हो, ठिक छ नि। यो भ्यालु तपाईँहरू याद गर्नु होला, ठिक छ। ओके, अब साथीहरू अब मलाई 1 जुलको भ्यालु निकाल्छु भने कसरी निस्किन्छ त, यो भ्याल्यु यहाँ म डिभाइड गर्छु भने त त्यति इलेक्ट्रोन भोल्टमा जान्छ नि, हो त्यही गरेको छु यहाँ, ठिक छ नि। तपाईँहरू याद गर्नु होला, ठिक छ, न्युमेरिकलमा काम लाग्छ। ओके, ठिक छ। त अब relation between energy of photon, मतलब एउटा फोटोनमा कति इनर्जी छ, फोटोनको वेभलेन्थ अनुसार जति वेभलेन्थ त्यति इनर्जी हो, त्यहाँ ती रिलेसन दिएको छ क्या, मतलब वेभलेन्थ अनुसार कति इनर्जी हुन्छ त्यो फोटोनमा, ती हामी यहाँ हेर्छौँ। Okay, energy of photon equal to h mu h nu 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 frequency, h equal to c by lambda न, सी बाई ल्याम्डा हुन्छ, स्पिड अफ लाइट मतलब वेभलेन्थ अफ लाइट। ओके साथीहरू, त ठिक छ, इक्वल टु यति भ्यालु राखेर यति आउँछ हाम्रो एन्सर के, यति आउँछ एन्सर। यो अलरेडी म के भन्छ यहाँ न्यानोमिटरमा, मतलब मिटरलाई म न्यानोमिटरमा कन्भर्ट गरिदिएको छु, ठिक छ नि। हेर्नु साथीहरू, 1 meter equal to 10 to the power 9 nanometer, ठिक छ नि। हो, म अलरेडी यहाँ मिटरलाई के भन्छ न्यानोमिटरमा कन्भर्ट गरेर यहाँ म लेखिदिएको छु पहिला, ठिक छ नि। ओके, यति हाम्रो आयो कि एन्सर, याद गर्नु होला यो, मतलब बुझेर याद गर्नु होला, तिनी साथीहरू याद गर्नै पर्छ, ठिक छ। अनि न्युमेरिकल सोल्भ गर्नुहुन्छ कि त त्यहाँ सुरुदेखि डेरिभेसन गर्नुहुन्छ त्यहाँ, त्यो त हुँदैन नि, ठिक छ। इक्वल टु यति हाम्रो एन्सर आउँछ न, ठिक छ। त्यहाँ छ नि यहाँ Planck's constant speed of light, यो भ्यालु यहाँ राखेर यति आउँछ हाम्रो एन्सर के, ठिक छ। ओके, इक्वल टु यति। अब म के भन्छ यहाँ जुल छ, अब इलेक्ट्रोन भोल्टमा म कन्भर्ट गर्छु भने यति आउँछ एन्सर, ठिक छ नि। अब कसरी कन्भर्ट गर्ने त यहाँ छ, हामी डिस्कस गऱ्यौँ नि हामी यहाँ छ नि, यहाँ जुल अब इलेक्ट्रोन भोल्ट छ नि रिलेसन, त ठिक छ। 1 joule equal to यस यति हुन्छ, ठिक छ नि। 1 जुल इक्वल टु अब यति म यति भ्यालुले मल्टिप्लाई गरिदिन्छु भने त इलेक्ट्रोन भोल्ट आइहाल्छ नि, ठिक छ। ओके, मतलब सम रिलेसन चाहिँ न्युमेरिकलमा युज हुने रिलेसन पनि एकदम मस्तले क्लियर भयो न। अब फोटोकेमिकल प्रोसेस साथीहरू यो इम्पोर्टेन्ट छ के, इक्जाममा सोध्छ, के भन्छ सर्ट नोट्समा सोध्छ, 4 मार्क्समा, के भन्छ 5 मार्क्समा सर्ट नोट्स भनेर सोधिन्छ, या कि कम्पेरिजन बिट्विन the त्यो प्राइमरी फोटोकेमिकल प्रोसेस र सेकेन्डरी फोटोकेमिकल प्रोसेसमा सोधिन्छ के, त्यही भएर हामी यो हेर्छौँ, ठिक छ। फोटोकेमिकल प्रोसेस चाहिँ केमिकल जुन रियाक्सन लाइटको कारणले जुन केमिकल रियाक्सन छ नि त्यो प्रक्रिया, that is what photochemical process. Yes, two टाइप्सको हुन्छ, primary photochemical process, secondary photochemical process, ठिक छ। अब फर्स्टमा प्राइमरी के हो यो, होइन के हो यो प्राइमरी, ठिक छ। ओके, त प्राइमरी फोटोकेमिकल प्रोसेस न प्राइमरी फोटोकेमिकल प्रोसेस, अब ठिक छ। ओके, अब साथीहरू यसमा हुन्छ कि दुईवटा प्रोसेसमा, मतलब कुनै फोटोकेमिकल रियाक्सन हुन्छ भने त दुईवटा प्रोसेस छ, त फर्स्टमा फोटोकेमिकल प्राइमरी प्रोसेस न, त ठिक छ। ओके, यसमा हुन्छ कि साथीहरू लाइट एब्जर्ब हुन्छ क्या, यो के हो त लाइट एब्जर्बिङ प्रोसेस हो, that flows के फ्लो गर्छ, ल अफ फोटोकेमिकल इक्विभ्यालेन्स, त्यही सेकेन्ड ल छ नि, सेकेन्ड ल स्टार्क आइन्स्टाइन ल, त्यही फोटोकेमिकल इक्विभ्यालेन्स ल, ठिक छ नि। के भन्छ त्यो 1 क्वान्टम 1 मोलिकुल, मतलब 1 मोलिकुल 1 क्वान्टम एब्जर्ब गर्छ, ठिक छ नि। ओके, अब मोलिकुल साथीहरू सेम लेख्नु होला के तपाईँहरू इक्जाममा मार्क्स पाइहाल्नुहुन्छ। अब यस्तो एरो दिएर नलेख्नु होला, त्यो सेन्टेन्समा लेख्नु होला के, ठिक छ। A molecule after absorbing electron energy, ठिक छ, क्वान्टम you can see photon get excited to higher energy level, मतलब इलेक्ट्रोन त अब स्टेट हुन्छ नि, इलेक्ट्रोन इनर्जी एब्जर्ब गरेर हायर स्टेटमा जान्छ, मतलब एक्साइटेसनमा जान्छ, ठिक छ। ओके, र या कि त्यो पनि हुनसक्छ molecule dissociate to give yield free atoms, या कि मात्र इलेक्ट्रोनको एक्साइटेड स्टेटमा जान्छ, या कि त्यो मोलिकुलै टुक्रिन सक्छ न, या कि डिसोसिएट हुनसक्छ, ती ब्रेक हुनसक्छ, to yield to give free atoms, atoms दिन सक्छ, या कि रेडिकल्स दिन सक्छ, के दिन सक्छ, रेडिकल्स दिन सक्छ, ठिक छ नि। ओके, क्लियर भयो नि यसमा। ओके साथीहरू यहाँ रिप्रेजेन्टेसन छ क्या, एउटा मोलिक्युल एउटा फोटोन एब्जर्ब गर्यो, एक्टिभेटेड मोलिकुलमा कन्भर्ट भयो, त्यही एस्ट्रिक भनेको एक्टिभेटेड मोलिकुलमा कन्भर्ट भयो, ठिक छ। ओके, त एक्टिभेटेड मोलिकुलमा कन्भर्ट भयो त के दिन्छ यहाँ, ए यो त फर्स्ट कन्डिसनमा के भयो नि, एक्साइटेड यो हुनसक्छ, या कि एक्साइटेड भएर या कि यो पुरै फ्री एटम्समा ब्रेक हुनसक्छ, हो कि नै। यो दुईवटा सिनारियो भयो न, यो दुईवटा सिनारियो भयो, ठिक छ नि, दुईवटा केस भयो। ओके, त यति साथीहरू तपाईँहरू प्राइमरी फोटोकेमिकल प्रोसेसमा लेख्नुहुन्छ नि, मार्क्स आइहाल्छ क्या, त्यो टेन्सन लिनु पर्दैन। त्यहाँ अब यो सेकेन्ड्री फोटोकेमिकल प्रोसेस, ठिक छ नि। अब साथीहरू प्राइमरी प्रोसेसबाट न, प्राइमरी प्रोसेसबाट हाम्रो प्रोडक्ट आयो न, या कि एक्टिभेटेड एटम्स छ न, यो एक्टिभेटेड एटम्स, अब एटम्स त बन्यो त एक्टिभेटेड बन्यो नि त, ठिक छ। हामीसँग के छ एक्टिभेटेड एटम्स अर रेडिकल्स छ, ठिक छ नि, हो यो बेला छ हामीसँग, ठिक छ नि। अब हुन्छ के डिएक्टिभेसन हुनसक्छ, मे अन्डरगो डिएक्टिभेसन हुनसक्छ। डिएक्टिभेसन भएपछि मतलब के हुन्छ त? इलेक्ट्रोन जुन हायर एक्साइटेडमा गएको थियो, अब के हुन्छ? त्यो ग्राउन्ड स्टेटमा आउँछ विथ इमिसन अफ इनर्जी। मतलब यहाँ यो भनिरहेछ कि प्राइमरी प्रोसेस भइसकेपछि मतलब डिएक्टिभेसन हुनसक्छ, मतलब रियाक्सन गर्न सक्दैन हो। यो केस हुनसक्छ एउटा। अर्को केस भनेको के हो त? रियाक्सन गर्न सक्छ, सब्सिक्वेन्ट रियाक्सन गर्न सक्छ, हो कि नै? सब्सिक्वेन्ट रियाक्सन गर्न सक्छ, हो कि नै? त ठिक। त may undergo subsequent thermal reaction या कि अब थर्मल भनिरहेको छ यहाँ त, मतलब डार्क रियाक्सन हुनसक्छ अब, हो कि नै? साथीहरू, जुन डार्क रियाक्सन छ नि, मतलब प्राइमरी प्रोसेस भइसक्यो न, अब डार्क सेकेन्डरी प्रोसेसमा जान्छ कि त्यही डार्क रियाक्सन। अब यसमा हुन्छ कि त्यतिखेर एक्जोथर्मिक रियाक्सन हुनसक्छ। के हो यो त? सेकेन्डरी प्रोसेस हो नि। यो के हो? सेकेन्डरी प्रोसेस हो नि हो। त प्राइमरी प्रोसेस भइसक्यो न, हामीसँग यहाँ प्राइमरी प्रोसेसको प्रोडक्ट आइसक्यो। अब हुन्छ के? एक्जोथर्मिक रियाक्सन गर्न सक्छ, इन्डोथर्मिक रियाक्सन गर्न सक्छ, ठिक छ नि? एक्जोथर्मिक हिट इभल्भ गर्न सक्छ, हिट लिन सक्छ, या कि त्यो सिङ्गल स्टेपमा जान सक्छ, या कि मल्टी स्टेप, ठिक छ नि? अरू के भन्छ, चेन रियाक्सन गर्न सक्छ, हो कि नै? अब साथीहरू, यसमा हुन्छ कि अब फोटोकेमिकल रियाक्सन छ, फोटोकेमिकल डिकम्पोजिसन अफ एचआई छ, ठिक छ है? यहाँ इक्जाम्पल एउटा एक्सप्लेन गरेको छु, ठिक छ? ओके, प्राइमरी प्रोसेस के गर्छ? ल फोटोकेमिकल इक्विभ्यालेन्स फ्लो गर्छ, मतलब एउटा मलिकुल एउटा फोटोन एब्जर्ब गर्छ त ठिक छ। एउटा मलिकुल छ यहाँ चाहिँ, एउटा फोटोन एब्जर्ब गर्यो र एच र आई बन्यो, मतलब डिसोसिएट भयो, ठिक छ नि? ओके, इनिसिएसन प्राइमरी प्रोसेस, ठिक छ। अब सेकेन्डरी प्रोसेसमा हुन्छ कि यो जुन एच छ नि, एच फर्दर हिट गर्छ कि अर्को मलिकुललाई, एचलाई, एचआईलाई, र H2+ I बनाइन्छ, ठिक छ नि? र यो आई र यहाँको I termination हुन्छ पछि अब H2 H2 बन्यो नि। अब त यसो साथीहरू, चेन रियाक्सन बनिरहेछ, हो कि नै? चेन रियाक्सन भइरहेछ, ओके। मतलब सेकेन्डरी प्रोसेसमा चेन रियाक्सन पनि हुनसक्छ, त्यही छ, ठिक छ, ओके, त्यही भन्दैछ यहाँ। त सेकेन्डरी प्रोसेस के हो? Can take place in dark, मतलब लाइट चाहिएन। Absorption of only one quantum lead to the formation of many molecule। साथीहरू, प्राइमरी प्रोसेसमा एउटा क्वान्टम एब्जर्ब भयो, लेकिन सेकेन्डरी प्रोसेसमा त धेरै मलिकुल बनिरहेछ। एउटा मलिकुल प्राइमरी प्रोसेसमा एउटा क्वान्टम एब्जर्ब गर्छ र त्यहाँ सेकेन्डरी प्रोसेसमा त एउटा क्वान्टमले, एउटा क्वान्टम अफ लाइटले धेरै मलिकुल फर्म गर्दैछ, हो किन? यहाँ छ नि, यहाँ चेन रियाक्सन हुँदैछ नि, यहाँ चेन रियाक्सन हुँदैछ नि, यहाँ चेन रियाक्सन, ठिक छ? चेन रियाक्सन हुँदैछ, मतलब मल्टी स्टेप, मतलब एउटा के भन्छ, एउटा क्वान्टमबाट एउटा मलिकुल बन्नुपर्ने हो किन? यहाँ बनिरहेको छ नि सेकेन्डरी प्रोसेसमा, किनकि त चेन रियाक्सन हुँदैछ यहाँ, हो। त्यसै साथीहरू, absorption of only one quantum lead to the formation of many molecules, किन त चेन रियाक्सन हुँदैछ त। सो not follow, यो जुन प्राइमरी प्रोसेस छ नि त, not follow law of photochemical equivalence follow गर्दैन त। किन त? किनकि त वान क्वान्टम वान मलिकुल बनाउँदैन, धेरै मलिकुल बनाइरहेको छ। ओके, सो not follow, ठिक छ। यो भयो साथीहरू not follow law of quantum, के भन्छ, ल अफ फोटोकेमिकल इक्विभ्यालेन्स। साथीहरू, यो के भन्छ, यो सेम टु सेम याद गर्नु होला, इक्जाममा लेखेपछि त्यत्तिकै मार्क आउँछ।